लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसिद्धि लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ती दुई दिनमा अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 16 तारिक र नेपाली महिनाको चाहिँ माघ 2 गते अनि तिब्बती महिनाको चाहिँ छे घिसु चाग्ये अर्थात् 28 गते पर्न गएको रहेछ। र अब हामीले त्यस दिनको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको योगको फल चाहिँ तपाईँको साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि नी भन्नाले चाहिँ दुई। अब माटो दुईको योग पर्न गएको रहेछ अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ अब यो सिद्धि योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस सिद्धि योग अथवा साङ्गी परेको दिनमा चाहिँ घरहरू बनाउनको निम्ति एकदमै राम्रो दिन मानिन्छ र घरहरूको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति पनि एकदमै राम्रो दिन मानिन्छ। अनि गुम्बाहरू निर्माण गर्नुभयो र छ्योतेनहरू मानेहरू निर्माण गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। र भन्दै अर्को चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो योग मानिन्छ र व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति भयो अनि कुनै पनि धार्मिक कार्य वा स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल एकदमै राम्रो रहेछ। र साथै अब यस दिनको हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब यस दिनको नमगो चाहिँ तपाईँको दूर पर्न गएको रहेछ। अब दूर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ दूर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। अब यी दूर नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब जस्तै यो तिब्बती महिनाको छे घिसु चाप्गे 28 गते हो, त्यसै गरी 8 गते, 18 गते अनि यी 28 गते तिनवटामा चाहिँ दूर नमगो पर्ने गर्दछ। र भन्दै अब यस दिनमा चाहिँ फादेन पनि पर्न गएको छ। अब फादेन भन्नाले चाहिँ के हो त भन्दाखेरि अब धेरै जस्तो हजुरहरूलाई थाहा भइसकेको कुरो हो। फादेन भन्नाले चाहिँ अब हामीले लुङदरहरू ध्वजाहरू लाउन नहुने दिनलाई फादेन भन्छौँ है। र अब यस दिनमा चाहिँ लुङदर ध्वजाहरू पनि लाउन नहुने दिन पनि परेको छ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो लासा सोक्सा अनि सेसाबारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुग्लो, टेलो अनि झ्यालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताग्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू यी शुक्रबारको दिन चाहिँ पाहुनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ झगडाहरू हुन सक्छ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ।
समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ अनि साँझमा 4 बजेको राम्रो छ र रात्रिमा 10 बजेको राम्रो छ अनि बिहान पाखा 5 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै फेरि अब हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको योग फलको बार चाहिँ पर्न गएको छ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 17 तारिक र नेपाली महिनाको चाहिँ माघ 3 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चगु अर्थात् 29 गते पर्न गएको रहेछ। र अब यी 29 गते तिब्बती महिनाको 29 गतेलाई हामीले धर्मपाला डे अथवा महाकालाको दिन भनेर पनि भन्ने गर्दछौँ। र अब यस दिनमा हामीले सोल्खाहरू गर्न, सेर्केमहरू गर्न, ग्याप्सीको पूजाहरू, धोक्पाहरू, मनसाईहरू गर्ने, मनसाउने पूजाहरू गर्न है, क्रोधित पूजाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ साछ्यु ठेपा पर्न गएको रहेछ। अब साछ्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति एकदमै राम्रो मानिन्छ। र कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। पिकनिकहरू, पार्टीहरू गर्न भयो है, मनोरञ्जनहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिन्छ। अनि यसै योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यो योगको फल राम्रो छ। र साथै अब यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि नमगो चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ तपाईँको शीत पर्न गएको छ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ हामीले मृतकको गेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा, सोक्सा अनि सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर, ल्हा भन्नाले चाहिँ देउ, सा भन्नाले चाहिँ बार, देउ बार भनेर पनि भन्ने गर्दछौँ। अनि सोक्सा भन्नाले चाहिँ प्राणबार भनेर पनि भन्ने गर्दछौँ। अनि सेसा भन्नाले चाहिँ मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। अब यी तिनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब ल्हासा चाहिँ तपाईँको लङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, टक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा ल्हासा, सोक्सा अनि सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ भन्दै अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न चाहिँ नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सातुहरू जान सक्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले यस दिनको पनि फेरि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा 1 बजेको राम्रो छ, रात्रिमा 8 बजेको राम्रो छ, अनि बिहान पाखा 3 बजेको राम्रो छ। र अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्हो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,